Hello friend, welcome to my channel. हामीले एक्सेल सिटमा हामीले यो एउटा कुनै पनि सेलमा हैन कतिसम्म हामीले वर्डहरू लेख्न सकिन्छ भन्ने कुरा हामीले अब यसलाई चाहिँ एउटा ऱ्याप टेक्स्टको युज गरिन्छ हैन। यसलाई हामीले ऱ्याप टेक्स्टको पनि युज गर्न सकियो, यसलाई हामीले ड्र्याग पनि गर्न सकियो हैन। तर हामीले एउटा सिम्पल कुरा के बुझौँ त भन्दाखेरि suppose welcome to my channel भनेर हामीले यसरी लेख्यो कि नै। अब यसलाई हामीले एउटा फुलफिल गर्नलाई यो यसरी ड्र्याग पनि गर्न सकियो। तर चाहिँ हामीले यदि यसलाई ऱ्याप टेक्स्टको पनि हामीले कुरा गर्न सकियो, तर हामीले एउटै सेल्समा चाहिँ मल्टिपल कुराहरू लेख्न पर्यो भने चाहिँ हामीले कसरी लेखिन्छ त भन्दाखेरि यहाँ हेरौँ है त। Suppose welcome to my channel हो, यसरी हामीले कसरी लेख्न सकियो भन्दाखेरि यसलाई हामीले ल सपोज सन्दीप हैन बस्याल भनेर यसरी लेख्न पर्यो भने चाहिँ मैले के गरेँ भन्दाखेरि हामीले म्याकबुकमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि एउटै सेलमा मल्टिपल लाइन लेख्न छ भने चाहिँ हरि अनि हामीले के गर्नु पर्यो भन्दाखेरि अप्सन दाब्ने, म्याकबुकको कुरा गर्दैछु। हामीले विन्डोजमा अल्ट इन्टर दाबिन्छ भने म्याकबुकमा अप्सन अनि रिटर्न भनेको इन्टर, यसरी गरौँ है त। हरि प्रसाद भनेर हामीले यसरी गर्न सकियो कि नै, एउटै लाइनमा चाहिँ मल्टिपल कुराहरू लेख्न सकियो। सपोज अब यहीँ FIRST first हैन, सेकेन्ड, थर्ड, हामीले यो यसलाई चाहिँ हामीले एउटै लाइनमा यही सेलमा एउटै सेलमा लेख्न कसरी लेखिन्छ त भन्दाखेरि फर्स्ट ओके नि, त्यसपछि अप्सन इन्टर सेकेन्ड हैन, अप्सन इन्टर थर्ड, यसरी हामीले लेखिन्छ है त। यसरी हामीले एउटै लाइनमा लेख्न सकिन्छ है त। Thank you so much.